दर्शकवृन्द, यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ आज दुःखद खबर सुन्नु परेको छ र सौर्य एयरलाइन्सको जहाज चाहिँ पोखरा टेक अफ गर्ने क्रममा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ आगलागी भएको भन्ने खबर प्राप्त भएको छ र हामी तपाईहरूलाई दृश्यमा देखाइराखेका छौँ।
अहिलेको अहिले भर्खर हामी यहाँ प्लेनमा चढ्नुको लागि गाडी चढेको थियो, प्लेन भित्र जानुको लागि। त्यहाँ देखि त हाल्यो, यत्रो यत्रो घुमी घुमी पर्ला फेरि भयो।
यस्तो दुःखद खबर सुन्नु परेको छ र जहाजमा चाहिँ 19 जना रहेको भन्ने हामीलाई खबर प्राप्त भएको छ।
भयो, दुर्घटना नहुने थियो। अब यस्तो अन्तर्राष्ट्रिय विमानस्थल जस्तो ठाउँ हाम्रो नेपालको मुटुको ठाउँमा भयो दुर्घटना, दुःख छ सबैलाई। अब उहाँहरूप्रति संवेदना प्रकट गर्न चाहन्छु, किन भन्दा हामी एकछिन अगाडि हामी जाने एयरलाइन्स पनि त त्यस्तै हुन सक्थ्यो होला भन्ने एउटा मुटु चाहिँ ढुकढुक हुँदै मैले तपाईँहरूमा यो अन्तर्वार्ता दिइरहेको छु। हुन त अब त्यसमा को कति पर्नुभयो, उहाँहरूलाई कति पीडा छ। अब हामी यहाँ बोल्दै गर्दा पनि यो बोल्ने कुराहरू यो एउटा खुसी कुरा त होइन, दुःखको कुराहरू हो। यसले गर्दा म साह्रै मर्माहत भएको छु, साह्रै बोल्न पनि त्यति अलि आइरहेको छैन। यति भन्दै म यसमा धेरै टिप्पणीहरू गर्न चाहदिनँ।
19 जना चाहिँ रहेको भन्ने जानकारी अहिलेसम्म प्राप्त भएको छ भने अहिले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अग्नि नियन्त्रकको टोली, त्यसै गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको टोली चाहिँ यहाँ खटिएको छ। हामी तपाईँलाई यहाँको निरन्तर अपडेट दिइराखेका छौँ भने चाहिँ आज चाहिँ सौर्य एयरलाइन्सको जहाज चाहिँ पोखरा उड्ने क्रममा सौर्य एयरलाइन्सको 91 AAME जहाज चाहिँ आगलागी भएका कारण चाहिँ अहिले सौर्य एयरलाइन्सको क्याप्टेन मनिष शाक्य चाहिँ जीवितै रहेको भन्ने खबर प्राप्त भएको छ।
प्लेन चाहिँ टेकअप गरेको थियो थोरै माथि, अनि त्यहाँपछि अब तल झऱ्यो। 19 जना चाहिँ यात्रु थियो त्यसमा। टेकअप भएपछि थोरै माथि गएपछि तल झरेर तल झऱ्यो अरे। अनि त्यसमा अब 18 जना चाहिँ त्यस 19 जना यात्रुमध्ये चाहिँ तपाईँलाई एकजना चाहिँ पाइलट मात्रै बाँच्नु भएको छ अरे। अनि अरू चाहिँ अब सबैजना डेथ भइसक्नु भएको थाहा, त्यति चाहिँ थाहा पाएको छु।
अब कर्मचारीहरू बिचरा प्लेन बनाएर ल्याउने भनेर चढ्नु भएको रहेछ। त्यो के कति कारणले अब बिग्रेकै प्लेन होला र त ठोकिएर त्यस्तो भयो। पाइलटको मात्रै अलिकति आश छ भनेर केएमसीमा लगेको बुझेँ मैले त। 18 जना हुनुहुन्न भन्ने सुनेको छु। त्यसैमा चिन्ता गरिरहेको छु मैले। प्लेनमा हिँड्दा नि डर लाग्दछ, गाडीमा हिँडौँ पहिराहरू पल्टेर गाडी नै च्यापिराखिएका छन्। हामी सर्वसाधारण अब यो 77 जिल्लाका दुर्गम जिल्लाका मान्छेहरू पनि राजधानीमा आउनै पर्ने हुन्छ। अब युवाहरू जति सबै विदेश खाडीमा मुलुकदेखि जहाँसुकै विदेशिन परेको छ। साह्रै दुःख लाग्दो कुरा, आफै फेन्ट हुने जस्तो अवस्थामा भएको म त अरू केही भन्न पनि सकेन, दुःख अति लाग्यो।
यहीँ सौर्यकै टिमहरू हुनुहुन्थ्यो अरे, उहाँहरूकै इन्जिनियरहरू चाहिँ अब यो जहाज बनाउनकै लागि चाहिँ पोखरा जान लाग्नु भएको थियो अरे। स्टाफहरू नै अब त्यसरी प्लेन क्र्यासमा पर्नुभयो। अब प्रायः सबै नै अब डेथ भइसकेको क्याप्टेनदेखि बाहेक भन्ने कुरा छ अहिलेसम्म चाहिँ।
यस्तो दुःखद खबर सुन्नु परेको छ र जहाजमा चाहिँ 19 जना रहेको भन्ने हामीलाई खबर प्राप्त भएको छ।